अनि कता कता त्यहाँको मान्छेहरू हुन्छ नि, ट्राभल नगर्ने मान्छेहरूले चाहिँ नेपाल त एकदम गरिब गरिब मान्छे अथवा त्यो बिहे गर्ने सिलसिलामा बिहेकै कुरा हो भने एरेन्ज म्यारेज गर्ने भनेको चाहिँ एकदम नराम्रो जस्तो। तिमीहरूको एउटा काम छ, केही छैन, तिमीहरू भाडामा बसेछ, यो गाडी पनि लोनमा छ, सबै इन्सुरेन्समा छ, कति लोन छ I don't know होइन, मलाई थाहा हुन नि परेन। तर हामी नेपालीको त लोन त एकदम कम हुन्छ, आफ्नै जग्गा जमिन हुन्छ, जे जसो भयो नि, एक अर्कामा पैसै नभए पनि बाँच्छ, सबैलाई गर्न सक्दैन तर सकेको जति गर्नुपर्छ भन्ने सोच भएर त्यसले चाहिँ मलाई फिर्ता गरायो नेपाल।
हो,
अनि लास्टमा मलाई के आयो भनेदेखि ओहो जानेको पेसा गर्नुपर्छ, नजानेको पेसा गर्दा के हुन्छ कसो हुन्छ, एउटा ऊ हो, एउटा ट्राई हो, ट्राई नगरिकन डुबिन्छ भन्ने स्योर छैन नि त भनेर अनि एकजना साथी र म भएर 5 वर्षसम्म ट्रेकिङ कम्पनी नै खोलेँ।
छैन छैन। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
थोरै हजुरको परिचय दिनु न।
मेरो नाम शिवहरि रिजाल, घर मेरो जन्मथलो चाहिँ धादिङ जिल्ला खन्याबास गाउँपालिका 5, हालको बसोबास चाहिँ टोखा नगरपालिका 6, व्यवसाय यो ठमेलमा छ, ठमेल 26मा।
काठमाडौँ हजुर छिर्नुभएको कति वर्ष भयो?
काठमाडौँ छिरेको लगभग 31 वर्ष भयो। 15 वर्षको उमेरमा चाहिँ म काठमाडौँ छिरेको।
15 वर्षको उमेरदेखि काठमाडौँ छिर्नु। त्यो गाउँमा के स्कुल एसएलसी दिएर छिर्नुभयो?
गाउँमा हजुर। प्राथमिक शिक्षा चाहिँ श्री भूमे प्राविमा पढेँ, त्यसपछि 6 क्लासबाट 10सम्म श्री बसालदेवी माविमा पढेँ। त्यही स्कुलबाट चाहिँ एसएलसी पास भएर 51 सालमा चाहिँ 51 सालमा एसएलसी दिएर 52मा, त्यो बेलामा हाम्रो पालामा चाहिँ एसएलसी माघमा हुन्थ्यो, वैशाखमा रिजल्ट भएपछि चाहिँ काठमाडौँ छिरेको।
हजुर।
काठमाडौँ छिरेको चाहिँ खास भन्दाखेरि पढ्न भनेर काठमाडौँ छिरेको। अनि पढ्दा पढ्दै अब साथीहरू हुन्छ नि, अब पढेर मात्रै भएन, घरबाट आएको खर्चले त फेरि गाह्रो हुने भयो। अब ठिकै छ, के गर्ने भन्दा मेरो क्लासमा चाहिँ साथी हुनुहुन्थ्यो, अब काम खोज्ने सिलसिलामा खोज्यो कतै नपाउने, कोही मान्छे चिनेकोहरू पनि कम हुन्थ्यो, आफ्नो एजुकेसनले नधान्ने। अनि एउटा साथीले चाहिँ अब ट्रेकिङमा मेरो अङ्कल हुनुहुन्छ, गर्ने हो त भन्नुभयो। तर त्योभन्दा पहिला पनि एउटा राम्रो पक्ष चाहिँ जुन हाम्रो नेपाली समाजमा छ नि, काठमाडौँ आयो, काठमाडौँमा कसरी बस्ने, कहाँ बस्ने, कोठा खोजेर बस्ने भन्दाखेरि सुरुमा म मामाघरमा बसेँ।
ए हजुरको मामा घर चाहिँ काठमाडौँमै हो?
मामाघरमा काठमाडौँ भइसकेको थियो, धापसीमा थियो। मामाहरूले धेरै सहयोग गर्नुभयो, ठुलो मामा माइल मामाहरू धेरै सहयोग गर्नुभयो। तर अलिक टाढा भयो मामा घरबाट यहाँ ठमेल आउँदाखेरि जाँदाखेरि। अनि यो ट्रेकिङको फेरि काम कहिले फिक्स नहुने, कहिले राति हुने, कहिले दिउँसो हुने भनेर। अनि त्यसपछि मामा घरमा 5-6 महिना जति बसेपछि मैले आफै अब साथीहरूसँग मिलेर यो लैनचौरमा कोठा लिएँ, सरस्वती क्याम्पस पढिरहेँ। अनि ट्रेकिङको सुरुमा चाहिँ ल केसमा जाने त भन्दा क्वालिफिकेसन सोध्यो, क्वालिफिकेसन त केही पनि छैन, हामी त गाउँघरमा हुर्केको मान्छे, के गर्न सक्छौ त भन्दा अब जे पाइन्छ त्यही गर्ने भन्यो, यही काम गर्छ भनेर भन्यो। त्यसो भए पोर्टरमा जान्छौ त भनेर सोध्नुभयो। अब कामै नहुनु भन्दा त काम गरेर खानु।
काम गर्नु राम्रो।
अब त्यो बेलामा चाहिँ अहिलेको जस्तो टी हाउस, लज ट्रेक भन्ने थिएन, क्याम्पिङ ट्रेक हुन्थ्यो।
हजुर।
2 जना 3 जना क्लाइन्टले चाहिँ 6 जना 7 जना पोर्टरहरू लिएर जानु पर्थ्यो। यहीँबाट काठमाडौँबाटै गाइड, पोर्टर, कुक, खानेकुराहरू सबै लिएर जानु पर्थ्यो। त्यो बेलामा पनि यो शिवपुरी ट्रेकहरू, लाङटाङ, अन्नपूर्ण बेस क्याम्पहरू जाँदाखेरि चाहिने भन्दा बढी बढी भारी बोकेर जानुपर्छ भने मतलब 40।
अनि पहिलोचोटि नै हजुरलाई अनुभव छ, पहिलोचोटि कुन ठाउँ जानुभयो गाइड टुरिस्ट लिएर?
पहिलोचोटि जाँदाखेरि चाहिँ यो शिवपुरी ट्रेक गयो, त्यो चाहिँ नेपाल भिजन ट्रेक भन्ने एउटा थियो।
हजुर
नेपाल भिजनबाट ट्रेकबाट जाँदाखेरि शिवपुरीमा जाँदाखेरि त्यहाँ बुढाबुढी मान्छे, अमेरिकन मान्छेहरू हुनुहुन्थ्यो। अनि अब गाउँमा पढेको नि इङ्ग्लिसमा चाहिँ मलाई पहिलेदेखि अलिकति राम्रो सजिलो लाग्थ्यो। अनि जियोग्राफी पनि मैले गाउँमै पढेको थिएँ। अनि अब देश विदेश यताउतिको अलिअलि थाहा भएको। अनि उनीहरूसँग कुरा गर्दाखेरि गएको गाइडले के भन्यो, ओहो यो पोर्टर भाइले त इङ्ग्लिस पनि अलिअलि बोल्दो रहेछ, कुरा गर्नुभयो। अनि माथि गएपछि पनि अब ठ्याक्क डिनरको बेलामा पनि सर्भिस गर्नुभयो, तिमीलाई इङ्ग्लिस आउँदो रहेछ भनेर खानासाना पुर्याउने कामहरू पनि गरेँ। दुई तिनचोटि त्यस्तो ट्रेक गरिसकेपछि अनि उहाँहरूले फेरि ल होइन अब चाहिँ तिमी टी हाउस हुनु पऱ्यो, टी हाउस पोर्टर हुनु पऱ्यो, मलाई झोला मात्रै बोक्ने, अनि कोही कोही बेलामा चिनेको ठाउँमा चाहिँ झोला मात्रै बोकेर गाइड पोर्टरकै काम गर्ने, त्यस्तो गरेँ।
हजुर।
अनि अलिकति अब काम गर्दै सेभ गर्दै कोठा भाडा तिर्दै आफ्नो खर्च पुर्याउँदै गर्दै जाँदाखेरि अनि मैले गाइड ट्रेनिङ गरेँ। 3 वर्ष जति पोर्टर गरेर गाइड ट्रेनिङ गरेँ, इङ्ग्लिस पनि सिकेँ।
ए अँ, 3 वर्ष पोर्टर गरेर गाइड ट्रेनिङ यहीँ काठमाडौँ ठमेलमै गर्नुभयो?
हजुर, होइन, काठमाडौँ यो रवि भवन,
ए ए
रवि भवनमा चाहिँ त्यहाँ गाइड ट्रेनिङ गरेँ। गाइड ट्रेनिङ पास भएपछि कन्टिन्युसली रूपमा चाहिँ अनि कामको सिलसिलामा काम खोजियो। अब कहिले कता कहिले कता, जताबाट पाउँछ त्यताबाट गरियो, जताबाट पाउँछ त्यताबाट गर्दाखेरि के भने सिजनमा मात्रै पाउने, असैमा काम नपाउने, काठमाडौँ टिक्नलाई हम्मे हम्मे पऱ्यो।
नपाउने।
पछि खोज्दै जाँदाखेरि यो मदरल्यान्ड नेपाल भन्नेमा चाहिँ गाइड खोज्नु भएको रहेछ। त्यो चाहिँ 1998मा उहाँ त्यहाँबाट काम गरेँ मैले।
ए 1998मा। हजुर
अनि काम गर्दै जाँदाखेरि चाहिँ अनि अब मान्छेहरू भेट भयो, क्लाइन्टहरू भेट भयो, अनि मैले आफ्नो इम्प्रुभमेन्ट गर्दै गएँ। त्यसपछि बाटोमा अर्को क्यानेडियन नागरिकहरू लिएर जाँदाखेरि बाटोमा मैले जर्मनी क्लाइन्टहरू भेटेँ।
हजुर।
उहाँहरू चाहिँ अर्कै कम्पनीबाट जानुभएको रहेछ। अनि मेरो क्लाइन्टले चाहिँ उनीहरूलाई हाम्रो गाइड यस्तो छ उस्तो छ भनेर अलिकति एडभर्टाइज गर्दैछ, राम्रो गर्दैछ।
ए हजुरको बारेमा। अँ,
अनि त्यसपछि तेरो कन्ट्याक्ट लियो भने त्यो बेलामा त अहिलेको जस्तो इमेल, इन्टरनेट, टेलिफोन भन्ने थिएन, मोबाइल फोनै थिएन।
टेलिफोन थिएन, मोबाइल फोनै थिएन।
अनि त्यसपछि मैले कम्पनीको नाम अनि त्यहाँ कम्पनीको नम्बर सम्बर दिएँ। पछि नेक्स्ट टाइम आउने बेला उनीहरूले कम्पनीकै पोस्ट बक्समा चाहिँ चिठी लेखेर ल हामी आउँदैछौँ, हामीसँग जानुपर्छ भन्यो। तिनीहरूले मसँग 5-6वटा ट्रेकिङ गरे, जस्तै यो मेरापिक पनि गऱ्यो, यता लाङटाङ गएर लाङटाङहरू पनि गऱ्यो, अनि यो मनास्लुहरू पनि गऱ्यो होइन, त्यो यो रोलवालिङ साइड पनि गऱ्यो, हाई माउन्टेनहरू, हाई माउन्टेन भन्नाले पिक क्लाइम्बिङहरू पनि गरेँ, मैले पनि गरेँ।
ए
उनीहरूले गर्दाखेरि पिक क्लाइम्बिङमा मेरो त्यति दक्षता थिएन।
उनीहरूसँगै।
त्यो बेला शेर्पा साथीहरूसँगै गएर, शेर्पा गाइड लिएर गएर मैले पनि सिकेँ।
हजुर।
शेर्पा साथीहरूले पनि के भन्नुहुन्थ्यो भने तपाईँ रिजाल होइन, तपाईँलाई त हाई केही लागेन भन्नुहुन्थ्यो त्यो बेलामा पनि। त्यो बेला म फिजिकली पनि अलिक फिट थिएँ।
अब यङ होइन?
त्यसपछि धेरै भयो। मलाई चाहिँ कैलाश जान एकदम मन थियो। किन भन्दा कैलाश किन मन थियो भने हेर्न पनि, प्लस यो खालि अफ सिजनको बेलामा जुन जुलाई अगस्ततिर चाहिँ काम हुने, यो बेलामा केही पनि नहुने, हेर्न पनि भयो काम पनि भयो भनेर पासपोर्ट बनाउनु पऱ्यो भन्ने सोचाइ थिएँ।
नहुने।
अनि त्यो क्लाइन्टले, त्यो गेस्टले, जर्मनी गेस्टले, शिव तैँले तेरो देश धेरै ठाउँमा देखाए, तँ हाम्रो देश पनि हेर्न आउँछस् त भनेर सोध्यो।
हजुर।
अनि मैले त्यो महँगो कुरा, फ्लाइट पनि महँगो पर्छ, त्यहाँ घुम्न पनि महँगो पर्छ, मसँग त्यस्तो ट्राभल गर्ने पैसा त छैन, म हम्मे हम्मे आफ्नो यहाँ गुजारा चलाइरहेको छु भनेको। अनि त्यसले त चिन्ता नगर, हामी साथीहरूसँग नि कुरा गरेर सबैजना मिलेर तँलाई चाहिँ 3 महिनाको चाहिँ अब त्यहाँ बस्ने खाने घुमाउनेदेखि लिएर फ्लाइट भाडा, यहाँ भिसाको खर्चसहित उनीहरूले व्यवस्थापन गर्यो।
ए उतैबाट गरिदिनु भयो।
उताबाट पहिला चाहिँ अब उनीहरूले पासपोर्ट बनाउने खर्च पनि उनीहरूले दियो, भिसाको लागि यति पैसा लाग्ने भने उनीहरूले दियो, फ्लाइट टिकटको लागि त चिन्ता नगर, भिसा पाएपछि पैसा पठाइदिउँला भन्यो। अनि एप्लाई गर्न गइयो। त्यो बेला आइडिया पनि थिएन कसरी एप्लाई गर्ने, तर हाम्रो मदरल्यान्डको जुन बस हुनुहुन्थ्यो नवराज पाण्डे, अहिले पनि हुनुहुन्छ, अहिले पनि उहाँ र म साथी जस्तै छौँ, पहिला सँगै काम गरे पनि उहाँले सबै प्रक्रियाहरू सिकाइदिनु भयो। त्यहाँ जाने, यसो गर्ने उसो गर्ने, एमबिसीमा गइयो। त्यो दिन हाम्रो 16 जना जतिको चाहिँ एप्लिकेसन परेको थियो। त्यो मध्येमा हामी 3 जनाले मात्रै पायौँ। अनि सिधै त्यो काउन्टरमा सोध्नुभयो किन जान लागेको जर्मन भनेर सोध्नुभयो, क्वेसन मेरो लागि। मैले भने म जानै पर्छ भन्ने छैन, भिसा भयो भने जान्छु, म त हेर्ने फलान फलान ठाउँ फलान फलान चिज हेर्नु मन छ, नत्र भने म I'm happy, म खुसी नै छु आफ्नो देशमा नि भन्दै। अनि अरू साथीहरूलाई चाहिँ धेरै इन्टरभ्यू के के सोध्नुभयो भन्नुहुन्थ्यो, मलाई थाहा भएन। तर लास्टमा भिसा चाहिँ हामी 3 जनाले मात्रै पायौँ।
ए 3जनाले पाउनुभयो।
अनि म जर्मन गएँ। त्यो बेला चाहिँ कस्तो भने घुमेर आएपछि फेरि पासपोर्ट लिएर एमबिसीमै जानु पर्थ्यो, हामी राइट टाइम फर्केर आयौँ भनेर।
फर्क्यो।
म फर्केर आएपछि पनि फर्स्ट टाइम फर्केर आएपछि साथीहरूले युरोप पुगेको मान्छे कता कता जान्छन्, अरू अरू देशमा जान्छन्, लुक्छन्, बस्छन्, पैसा कमाउँछन्, त किन फर्केर आएको भने। मैले किन लुक्ने, हामी केही नराम्रो काम गरेर जाने होइन, भिसा दियो घुमेर आएँ देखेँ यस्तो रहेछ, ठिकै छ त, फेरि चान्स मिल्यो फेरि जाउँला भने। अनि 2-3 वर्ष
त्यतिखेर चाहिँ पहिलोचोटि जाँदा, थोरै मैले डिस्टर्ब गरेँ, पहिलोचोटि जाँदा चाहिँ कति समय बस्नुभयो त्यहाँ?
पहिलोचोटि जर्मन जाँदाखेरि म 3 वर्ष बसेँ।
ए
जर्मन मात्रै बसिनँ, उनीहरूले मलाई अस्ट्रिया, इटालीहरू पनि घुमाइदियो।
हजुर
3 महिनापछि म राइट टाइममै फर्केँ, 3 महिनाभित्रमै म फर्केँ। अनि दोस्रोपट्टि पनि के हो भने समरमा चाहिँ त्यहाँ एउटा उनीहरूले नै त्यो माउन्टेन हटमा चाहिँ के भन्छ एभ्रिथिङ काम गर्ने, अल छैन सबै थोक काम गर्नेलाई एकजना मान्छे भयो भनेको छ। खास त्यो चाहिँ लिगल चाहिँ होइन, तर इलिगल रूपमा हाई माउन्टेन ग्लेसियरमा मिल्छ भनेर दोस्रोचोटि पनि म 3 महिनाको लागि गएँ।
हजुर।
3 महिनाको लागि गइसकेपछि माउन्टेनमा उनीहरूले मलाई काम भने हाम्रो चाहिँ केबल कार हुन्छ नि, त्यहाँ चाहिँ माथि माथि चाहिँ त्यो ब्यागहरू खानेकुराहरू त्यो हटमा लाने, अनि हिउँ परेको बेला चाहिँ त्यो ग्लेसियरमा चाहिँ बाटो बनाउने होइन, बाटो बनाउने भने कस्तो नि त्यो सिरो हुन्थ्यो, त्यो चाहिँ ड्राइभ बाटोमा ड्राइभ गरिदिने, झन्डाहरू गाडिदिने, त्यो काम एकदम सजिलो थियो।
हजुर,
मलाई त फेरि माउन्टेन एकदम मनपर्ने, चिसो ठन्डी मनपर्ने। अनि गएँ, अब मलाई फ्लाइट टिकटको पनि म आफैले त्यो बेलामा त आफैले कमाएँ भनौँ, उनीहरूले दिनु परेन।
आफैले कमाउनु।
अनि त्यसपछि लगतै त्यस्तो भएपछि मलाई फेरि चान्स कस्तो आयो भनेदेखि यदि काम गर्ने भए यो त्यो बेलामा चाहिँ नेपालमा अलिकति द्वन्द्व जस्तो भइरहेको थियो, माओइस्टको पनि अलिकति समस्या थियो, काम पनि एकदम कम थियो, मलाई त हम्बे हम्बे परिरहेको थियो।
हजुर,
अनि एउटा क्लाइन्टले के भन्यो भने तेरो देशमा समस्या पनि छ, यदि तँ काम गर्ने हो भने म यहाँ कामको सबै पेपर सेपर बनाइदिन्छु भने। ठिकै छ त, चान्स भयो भने ठिकै छ भने। अनि मैले त्यो एउटा कम्पनीमा काम गर्न थालेँ। कम्पनीकोमा चाहिँ कस्तो थियो भने यो सबै लेजरबाट स्टिलहरू गर्ने, उनीहरूले चाहिँ महँगो महँगो ठाउँमा महँगो महँगो होटलहरू एयरपोर्टमा चाहिँ यो फ्रिजहरू बनाउने, स्टिलको, स्टिल र सिसाको, तर एकदम ड्युरेबल खाले।
स्टिलको फ्रिज
अब नेपालमा देखिन्छ देखिन्छ, तर त्यो सितिमिति अब नर्मल मान्छेले राख्नै सक्दैन, उयो व्यवसायको लागि मात्रै हो।
व्यवसायको लागि है।
त्यो पनि सिकेँ म। त्यहाँ काम गर्दा पनि त्यहाँको मेरो कलिग्सहरूले सोध्थ्यो अथवा अरू साथीहरूले भन्थ्यो, अनि यो काम कहाँ सिकेको भने। पहिला चाहिँ सोध्यो उनीहरूले मलाई, जर्मन आउँछ कि आउँदैन भने। मैले भर्खर एबिसी यस्तो सिकिरहेको थिएँ। अनि त्यो युट्युबबाट अनि यो बच्चाको किताबहरूबाट जर्मन सिकेँ। म अहिले पनि जर्मन बोल्छु। मेरो धेरै अब 40% जर्मन क्लाइन्टहरू आउनु, जर्मन अस्ट्रियाको जर्मन बोल्ने क्लाइन्टहरू, स्विजरल्यान्डको क्लाइन्टहरू आउनुहुन्छ, क्लाइम्बिङ गर्न पनि आउनुहुन्छ, ट्रेकिङ पनि आउनुहुन्छ।
हजुर,
हिजो भर्खर पनि दुईजना हुनुहुन्थ्यो, गोसाइँकुण्ड गएर आउनुभएको, फर्किनु भयो। अनि सिक्दै गरेपछि अनि फेरि ड्राइभिङ लाइसेन्स निकालेँ। अनि त्यसपछि उहाँले नि त्यो कम्पनीको ओनरले नि तँलाई ल्याङ्ग्वेजले समस्या बनाउला होइन, ल्याङ्ग्वेज पढेर आउँछस् कि तँलाई 3 मन्थ चाहिँ एउटा ट्राइङ टाइम हो, यो 3 महिनासम्म तैँले सकिस् भने सिकिस् भने कन्टिन्युटी पाइस्, नत्र भने चाहिँ फेरि 3 महिनापछि त काम छोड्नुपर्छ भनेको थियो। मैले okay let's give a try होइन भनेपछि अनि गरेँ। 2 महिना जति नै पुरा भएको थिएन। अनि त्यो जुन बस आएर उसले चाहिँ त अब कन्टिन्युसली काम गर्ने भन्यो। अनि अरूले सोध्यो तैँले कसरी सिक्यो भने मैले पनि मेरो धेरै टाइम, मेरो लक्ष्य त छ नि त्यहाँ काम गर्नै पऱ्यो, अर्काको भाषा सिक्नै पऱ्यो।
सिक्नै पऱ्यो जसरी पनि।
अनि अरू कलिग्सहरूसँग पनि इन्डियाको अब इन्जिनियरिङहरू गरेर गएको साथीहरू हुनुहुन्थ्यो होइन, अब त्यही विषय पढेका साथीहरू पनि धेरै हुनुहुन्थ्यो। तर मलाई चाहिँ के सजिलो भने अब मान्छेहरूसँग इन्ट्रेक्ट गर्न लागि अब जस्तै खानाहरू पनि मलाई पास्ता खाए पनि भयो, ब्रेड खाए पनि भयो, अथवा नेपाली खाना पायो भने खाना खाए पनि भयो। र एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियाबाट जानुभएको। अनि हामीलाई चाहिँ के थियो भने लन्चहरू डिनर चाहिँ अब 60-40 हुन्थ्यो। 60% कम्पनीले तिर्थ्यो अनि 40% हाम्रो त्यहाँ एटिएम जस्तो हुन्थ्यो, काउन्टरमा गएर आफूलाई आज के खाने भने चाहिँ ठ्याक्क टाइममा आफ्नो नाउँमा त्यो हुन्थ्यो।
कम्पनीले दिने 40%
अनि उसले चाहिँ खालि चिकन करी राइस खाँदो रहेछ, मैले त त्यो याद गरेको थिइनँ। अनि अरू त्यो जर्मनको साथीहरूले भने शिव तँ त फरक फरक खाइरहन्छ, यो चाहिँ किन चिकन करी राइस मात्रै खान्छ भने। अनि उसको इच्छा होला, उसलाई त्यही मनपर्छ होला, मलाई ऊ भएन भने। अनि भनेको मतलब मलाई चाहिँ अर्काको खानाहरू पनि टेस्ट मन लाग्ने, अनि कस्तो छ के छ भने।
टेस्ट हो।
अनि त्यसपछि काम गर्दै गर्दै गएपछि अब त्यहाँ पनि धेरै मान्छेहरूसँग इन्ट्रेक्ट भयो। अनि मलाई यो जुन अब गणतन्त्र आयो भने नि देशमा कता कता भित्रबाट पनि खुसी लाग्यो क्या। भनेको मतलब के भने अब मान्छेले चाहिँ अब फ्रिडमली काम गर्न पनि पाउनु भयो, फ्रिडमली अब पहिलाको जस्तो मैले कुनै यसलाई उसलाई नराम्रो भन्न खोजेको होइन, तर भनेको यसलाई नि अब जुन त्यो द्वन्द्वको बेलामा कसले अब सकस भोग्न पऱ्यो होला, कसले भोग्न परेन होला, कसले समस्या पायो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हो,
तर मैले किन अब चाहिँ अब जस्तै 10 किलोमिटर हिँड्दा 3 चोटि चेकिङ पनि हुँदैन होइन।
हुँदैन।
काम गरिरहेको बेलामा त के गरिसे भनेर आउने मान्छे हुँदैन, मान्छेले राम्रो तरिकाले आफ्नो इज्जत सम्मानले काम गर्न पाए अब चाहिँ ठिक हुने भयो जस्तो नि फिल भयो। अनि कता कता त्यहाँको मान्छेहरू हुन्छ नि ट्राभल नगर्ने मान्छेहरूले चाहिँ नेपाल त एकदम गरिब होइन, गरिब मान्छे अथवा त्यो बिहे गर्ने सिलसिलामा बिहेकै कुराहरूमा नि एरेन्ज म्यारेज गर्ने भनेको चाहिँ एकदम नराम्रो जस्तो। तर मैले उनीहरूलाई के भन्थेँ भने नेपाल गरिब होइन नि, देश गरिब होला, तर तिमीहरूको एउटा काम छ, केही छैन, तिमीहरू भाडामा बसेछ, यो गाडी पनि लोनमा छ, सबै इन्सुरेन्समा छ, कति लोन छ I don't know होइन, मलाई थाहा हुन नि परेन। तर हामी नेपालीको त लोन त एकदम कम हुन्छ, आफ्नै जग्गा जमिन हुन्छ, जे जसो भयो नि, एक अर्कामा पैसै नभए पनि बाँच्छ होइन।
हो
तँलाई एक महिना यहाँ जागिर भएन भने गभर्मेन्टले बुझिदिनुपर्छ। हाम्रो त नेपाली कति तलबै नभएको अथवा जागिरै नभएको, एक रुपियाँ गभर्मेन्टले नदिएको नेपालीहरू छ, बाँचिरहेको छ खुसीले।
उसको घर परिवार सबै छ, त्यो ल अब आफै कम्पेयर गर के चाहिँ राम्रो हो भन्दाखेरि उनीहरूले हो पछि त्यो भनेपछि चाहिँ ओहो त्यो राम्रो रहेछ भने। अनि पछि यो बिहाकै कुरामा नि भन्थ्यो कि अब नेपालमा चाहिँ महिलाहरूलाई अलिकति उ छ होला, अब सबैलाई त कोही कोही त त्यहाँ पनि छ नि, त्यहाँ पनि थियो कि कोहीले 7-8 वर्षसम्म चाहिँ अब चाहिँ किडन्याप गरेर नदेखाएर त्यस्तो गर्नेहरू पनि थियो, त्यो पनि थाहा थियो मलाई। अनि मैले नेपालमा बिहा तिमीहरूको चाहिँ पहिले अब खाएको बेलामा अथवा कतै भेटेको बेलामा चाहिँ लभ पर्छ होला, हाम्रो त बिहा गरेपछि लभ पर्ने हो, एकचोटि बिहा गरेपछि अरूचोटि गर्दैन भनिदिन्थेँ। अनि उनीहरू खुसी हुन्थ्यो।
भने त्यहाँ चाहिँ एरेन्ज म्यारेजलाई खासै राम्रो मान्दो रहेछ होइन?
त्यहाँ त एरेन्ज म्यारेज त 0% बाहिर त।
ए हजुर।
अनि पोजिटिभ चाहिँ कस्तो भने अनि मैले उहाँहरूलाई अब हाम्रो कल्चरको बारेमा नि भन्दै गएँ। धेरै मान्छेहरू चाहिँ हुनुभयो, कतिले अब म फर्केर आएपछि नि खोजी खोजी ट्राभल कम्पनीहरू नि ल शिव चाहिँ यहाँ थियो, अहिले फर्केर गयो, उसले चाहिँ यहाँ ट्रेकिङ कम्पनी छ, हामी माउन्टेन जाने, मेरो सँगै उहाँ फुटबल खेल्ने साथीहरू यहाँ आएर फुटबल खेल्नुभयो, मसँग आउनुभयो, आइरहनु भएको छ, अरू पनि आउनु।
अनि कति कति वर्ष बस्नुभयो उता र फर्किनु कति वर्ष बसेर फर्किनु?
म 2000 यो उसमा चाहिँ गएको, 3 वर्ष चाहिँ म जाने आउने गरेँ।
हजुर
त्यसपछि 2003बाट चाहिँ 2010सम्म बसेँ, 7 इयर्स चाहिँ म कम्प्लिटली त्यहाँ बसेँ, टोटल 10 वर्ष, 7 वर्ष त्यहाँ बसेँ।
हजुर।
तर एभ्री इयर भनेको प्रत्येक वर्ष म आएर 5 हप्ता चाहिँ म नेपालमा बसेँ। प्रत्येक वर्ष बिदाको बेलामा, उहाँ क्रिसमसको बेलामा चाहिँ म यो मक्सिर ताका चाहिँ म आएर आफ्नो गाउँ जाने, यहाँ अब आफ्नो साथीहरूलाई पनि जहिले मलाई कतिले भन्थ्यो जहिले पनि आफ्नो देशमा मात्रै जान्छ भन्थ्यो। कोही बेला चाहिँ मलाई के लाग्थ्यो, हुन त हो है, म किन जहिले नि एउटै देशमा गएको, अरू अरू देशमा गएर घुम्न त हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। फेरि समय भएपछि ओहो आफ्नै ठाउँमा जाउँ जस्तो लाग्थ्यो। अनि 2010मा चाहिँ फर्केर आएपछि अब केही पेसा गर्नु पर्यो।
थोरै मैले हजुरलाई काटेँ। जस्तै हजुर त्यस्तो 10 वर्ष त्यस्तो विकसित राष्ट्रमा बस्नुभयो होइन, उतै बस्ने उतै पलायन हुने कुनै सोच आएन? नेपालले चाहिँ किन कसरी आकर्षित हुँदा नेपालले फर्क्यौँ भन्ने चाहिँ कुन तरिकाले फर्किनु भयो नेपाल चाहिँ?
होइन, लिगली रूपमा म अझै मैले एउटा बिचमा म भन्छु, मैले ल्याङ्ग्वेजहरू पास गरेर त्यहाँ पनि सर्टेन लेभल पास गर्नुपर्छ त्यहाँको पासपोर्ट लिनलाई, त्यो पास पनि गरेको थिएँ। मेरो बोसले के भन्थ्यो भने तेरो श्रीमती यदि नेपालबाट ल्याउने हो भने म ल्याङ्ग्वेज सिक भन्, म सुरुमा यहाँ काम दिउँला त्यसपछि भनेको थियो। तर मैले के सोचेँ, म त यहाँ पनि फरेनरहरूसँग हिँडिरहेको मान्छे, त्यहाँ पनि केही भएन। अब त्यहाँ मलाई त आफ्नो मान्छे चाहिन्छ क्या, धेरै साथीहरू चाहिन्छ, आफ्नो मान्छे चाहिन्छ। म वाइफलाई त ल्याउँला, वाइफ र म मात्रै भएर त भएन होइन। म नेपालमै जान्छु, मलाई पनि के लाग्यो भने म नेपालमै बरु रोजगारी सिर्जना गर्छु, 10-20 जनालाई भने पनि काम दिन्छु होइन। म आफू मात्रै एकजना मात्रै बनेर खुसी भएर हुँदैन जस्तो त्यो फिल भयो।
हुँदैन
अनि कता कता म त्यो सानोमा चाहिँ हामी यो खाली खुट्टा स्कुल गएको, सँगैको साथीहरू चाहिँ अब स्कुल जान नपाएको होइन, घर बाबु हुँदा पनि स्कुल जान नपाएको, कसैले सामान्य अब चाहिँ यो परीक्षा फी भन्ने हुन्थ्यो कि त्यहाँ त्यो बेलामा 30, 50, 100 रुपियाँ, 200 रुपियाँ तिर्न सक्ने एक्जाम नदिएको, त्यो चिजहरूले चाहिँ मलाई छोयो।
हो।
अब मैले के गर्नुपर्छ, मैले सकेको जति, मैले सबैलाई गर्न सक्दिनँ तर सकेको जति गर्नुपर्छ भन्ने सोच भएर त्यसले चाहिँ मलाई फिर्ता गरायो नेपाल।
भनेपछि तपाईँलाई त्यो बाल्यकालको कठिनाइ, सङ्घर्ष जीवन र आफ्नो साथीभाइहरूले आफूले भोगेको जुन दुःखहरू छ त्यो दुःखले थोरै प्रेरणा मिल्यो फर्कनलाई।
हजुर,
अनि त्यहाँबाट आएर के गर्नुभयो नेपालमा फेरि फर्केर आएर 10 वर्ष फर्केर आएर सुरु गरिहाल्नुभयो कि अन्य केही काम गर्नुभयो?
केही गरिनँ, काम गर्ने के गर्ने भनेर पहिला 5-6 महिना त्यतिकै यताउतै साथीभाइहरूसँग भेट भयो। अनि लास्टमा मलाई के आयो भनेदेखि ओहो जानेको पेसा गर्नुपर्छ, नजानेको पेसा गर्दा के हुन्छ कसो हुन्छ। अनि फेरि कोही बेलामा साथीहरूसँग कुरा गऱ्यो भने यो गर्दा नि डुबिन्छ, ऊ गर्दा नि डुबिन्छ, नेपालमा सबै डुबिन्छ, यस्तो जस्तो मात्रै सुन्ने खाले। अनि तर म भने एउटा ऊ हो, एउटा ट्राई हो, ट्राई नगरिकन डुबिन्छ भन्ने स्योर छैन नि त भनेर अनि एकजना साथी र म भएर 5 वर्षसम्म ट्रेकिङ कम्पनी नै खोल्यौँ।
छैन छैन। ए
तर अब काम गर्ने अरू सबै अहिले पनि साथीसँग राम्रो कन्ट्याक्ट छ। उहाँको र मेरो एउटा ऊ के मिलेन भनेदेखि अब म चाहिँ बाहिर बसेर यो टाइमिङ यताउति, अनि उहाँको अब यहाँकै स्टाइल भयो। अनि मलाई चाहिँ अझै त्यो गाउँमा केही गरौँ भन्ने भावना भएको हुनाले त्यो कुराले अलिकति मिलेन।
हजुर।
त्यसपछि उहाँलाई मैले के भने अब कि तपाईँ यो कम्पनी लिनुहोस् कि म यो कम्पनी लिन्छु, अब आफआफ्नो तरिकाले गर्ने भन्ने। अनि त्यसपछि ल ठिकै छ भन्यो भने पुरानो कम्पनी म लेख्छु अनि भनेपछि मैले अनि उहाँसँग लेनदेन गरेर अनि यो कम्पनी अब के गर्ने त, म अब कम्पनीको नाम सोच्न थालेँ। त्यही 2-3 घन्टाको बिचमा मलाई के आयो भनेदेखि अब बाहिरतिर जाँदाखेरि हिमालय भन्ने सबैलाई थाहा भएको, माउन्ट एभरेस्ट थाहा भएको, नेपाल चिन्दैन कतिले माउन्ट एभरेस्ट चिन्छ, हिमालय पनि चिन्छ। अब के भन्दा भन्दा मलाई यसो विचार लाग्यो, हिमालय र नेपाल सबै जोडेर गर्नु के भन्छ लाइफ भनेर, लाइफ भने मान्छेको जीवनी त, त्यो भएर लाइफ हिमालय ट्रेकिङ भनेर नाम दर्ता गरेँ, वेबसाइट बनाएँ, त्यहीबाट काम सुरु गरेको 2016बाट सुरु गरेको।
जीवन
यो बिचमा कोभिडहरू पनि आए, अब अर्थक्वेक भर्खर सकेको थियो, कोभिड आयो, ट्रेकिङ अलिअलि चल्न थालेको थियो, नयाँ कम्पनी भएर कोभिड आयो, त्यही पनि हामी सर्भाइभ भयौँ टिम। अनि त्यसपछि अहिले चाहिँ राम्रै चलिरहेको छ। जे भयो नि अब 35-40 जना गाइडहरू काम गर्नुहुन्छ, अनि 60 जना जति पोर्टर चाहिँ सिजनको बेलामा काम गर्नुहुन्छ। अब त्यो खुसी नै मेरो लागि चाहिँ के हो भने उहाँहरूले पनि आफ्नो जीवन यहाँ पाल्नु भएको छ, अर्काको देशमा जानु परेको छैन। अनि मलाई पनि चाहिँ राम्रो मान्छे पाइएको छ, आफ्नै देशका कर्मचारीहरू भएको छन्, बाहिर ल्याउनु परेको छैन, त्यही खुसी छु। अनि मेरो टिमले चाहिँ अब कुनै दिएको सजेसनहरू म चाहिँ लिएर अघि बढिरहेको छु, कम्पनी पनि ग्रो भइरहेको छ, खुसी चाहिँ त्यही छ।
भनेपछि अहिले हजुरको कम्पनीमा काम गर्ने सहयोग गर्ने अहिले कतिजना हुनुहुन्छ?
टोटल 100 जना जति हुनुहुन्छ। यो चाहिँ कस्तो भने यो ट्रेकिङ पेसा चाहिँ सिजनल भएको हुनाले सिजनमा काम भएको बेलामा मात्रै मान्छेलाई चाहिँ अब माथि पठाएर माउन्टेन पठाएर जागिर दिने हो होइन।
100जना सिजन।
अरू बेलामा चाहिँ हामी चाहिँ फ्यामिली रनिङ बिजनेस हो, म पनि काम गर्छु, मेरो मिसेस पनि छ, छोरा पनि छ, IT र IT कम्पनीले सबै आइटीको बाहिर हेर्छ, एकाउन्ट पनि कम्पनीले हेर्छ। अब यहीँ गर्दाखेरि चाहिँ कस्तो भने अब सबै थोक आफूले हेर्न सकिँदैन, त्यसो भएर अब अहिलेको जमाना अनुसार मोडर्न टेक्नोलोजी पनि युज गराएर त्यसरी काम गरिरहेको छु।
ए भनेपछि अहिलेको जुन मोडर्न टेक्नोलोजीलाई तपाईँले भरपुर युज गरेर अहिले राम्रो छ। अनि छोरा पनि अहिले सँगै गर्नुहुन्छ?
मेरो छोरा पहिला चाहिँ साइन्स पढ्ने, उसलाई पनि आइटीमा निकै इन्ट्रेस्ट थियो। पछि बिचमा उसले हामीले गरेको जुन यो पेसा अनि हामीले गरेको सहयोग गाउँघरमा, स्कुलमा, खेलकुदमा, अब विद्यार्थीहरूलाई गाउँमा आवश्यक परेको बेला, भूकम्पको बेलामा त्यो उसलाई देखेर उसलाई यो प्रेरणा जाग्यो, होइन म पनि विदेश चाहिँ जान्न भन्ने भएर अहिले उसले पनि यही न्याथममा, यो रवि भवन न्याथममा चाहिँ अहिले ब्याचलर सकेर फेरि मास्टर चाहिँ यो कल्चर एन्ड टुरिज्म त्रिभुवन युनिभर्सिटीमै अहिले जोइन भइसक्यो।
हजुर।
धेरैजनाले मलाई भन्नुहुन्थ्यो पहिला पढाउँदा पनि, ए बाहिर बसेर आएको मान्छे छोरालाई त अलिक प्राइभेट राम्रो कलेजमा पढाउने नै भन्थ्यो, भन्नुहुन्थ्यो। तर मैले के भने मैले आफूले पढ्ने होइन नि त, छोराको उसको इन्ट्रेस्ट, उसलाई मैले यो टुरिज्म यही पेसामा लाग्नुपर्छ भनेर पनि होइन त, ऊ आफूले के भने म ट्राई गर्छु, मैले भने ट्राई गरेर भोलि छोडेर भोलि ड्याडीले गर्दाखेरि अथवा मैले बाबुले गर्दाखेरि चाहिँ यस्तो भयो भन्न राम्रो हुँदैन। यदि उसको इच्छा छ भने ठिक छ भने ठिक गरिरहेको छ। अहिले मलाई पनि धेरै सहयोग भइरहेको छ। अब एज अ प्राइभेट कम्पनी होइन, मलाई पनि फ्री टाइम भइरहेको छ, मैले मेरो पार्ट गरिरहेको छु, उसले उसको पार्ट गरिरहेको छ, धेरै राम्रो छ,
ए भनेपछि फ्यामिलीबाट फुल्ली तपाईँको कम्पनीलाई सहयोग साथ छ।
सहयोग छ। मेरो मेन टार्गेट पनि कस्तो भने न्यू जेनेरेसन चाहिँ यो इन्डस्ट्रीमा आउनुपर्छ। टुरिज्ममा अझै धेरै काम गर्नु बाँकी छ। नेपालमा 10-12 लाख 15 लाख पर्यटक मात्रै होइन, यहाँ पचासौँ लाख ल्याउन सक्ने सम्भावना छ। त्यो सम्भावनालाई हामीले उजागर गर्नुपर्छ भन्ने। जस्तै अर्को पुस्तालाई हस्तान्तरण भनेको के हो भने नयाँ टेक्नोलोजी अझै बढी भित्र्याउने, नयाँ टेक्नोलोजीबाट र हाम्रो यो कल्चर टुरिज्म अब माउन्टेन हिमालय देखाएर चाहिँ बढी मान्छे ल्याउने, त्यो पनि हो। यसपालि मैले के गरेको छु, नयाँ कुनै पनि कम्पनीले नगरेको भने जस्तै अहिले ग्लोबल वार्मिङको कुरा आइरहेको छ नि, अब बाहिरतिर फोहोर, अब हामी सबै प्याकिङको खानेकुरा किन्छौँ, प्लास्टिकहरू फाल्ने, त्यो कुराहरूको लागि अलिकति राम्रो होस्, स्पेसली माउन्टेन ट्रायलको लागि प्लस गाउँहरूको लागि पनि भनेर मैले यो गार्बेज ब्यागको व्यवस्था गरेको छु। गएको क्लाइन्टले पनि उसको फोहोर प्लास्टिक पेपर त्यो गार्बेज ब्यागमा हाल्नु पऱ्यो, गाइड पोर्टरले नि गार्बेज ब्यागमा हाल्नु पऱ्यो, त्यो फिर्ता ल्याउनु पऱ्यो, रिसाइकल गर्नु पऱ्यो, बाटोमा फाल्ने ऊ गर्नु भएन।
हाल्नु पर्यो, फाल्न पाइएन, ओहो
अनि प्रत्येक क्लाइन्ट कसैले टुर बुक गर्छ, कसैले चाहिँ क्लाइम्बिङ, कसैले ट्रेकिङ बुक गर्छ भने प्रत्येक क्लाइन्टको नाम अनुसार, जस्तै मैले 300 क्लाइन्ट चलाएँ भने 300 रुख रोप्ने प्लान गरेर यसपालि यो 25 1 तारिकबाट सुरु गरेको छु। त्यो भनेको कस्तो भने अब हामी आफू मात्रै बाँचेर भएन, नेचरलाई पनि प्रकृतिलाई पनि जोगाउनु पर्छ, धर्म संस्कृतिलाई जोगाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ मेन योजना अनुसार हाम्रो होल टिम, यो लाइफ हिमालयको टिम चाहिँ बढिरहेको छ।
बाँचेर भएन, प्रकृतिलाई पनि जोगाउनलाई त चाहियो। अनि मैले थोरै यसमा जोड्न चाहेँ, जुन प्राइभेट सेक्टरले यो टुरिज्मको लागि जति योगदान गरेको छ, सरकारी पक्षबाट साथ सहयोग पाउने या सरकार पक्षहरूले गरेको जुन छ नि कामहरू जति गर्नुपर्ने गरेकै छ कि कमी केही छ सुधार्नुपर्ने कुराहरू?
सरकार पक्षले गरेको छ, तर चाहिने भन्दा थोरै गरेको छ।
चाहिने भन्दा थोरै गरेको छ।
किन भन्दा सरकार पक्षले जस्तै टुरिज्मलाई त्यति धेरै ठुलो इन्कम, देशको लागि इन्कम भनेर देखेको जस्तो लाग्दैन मलाई।
अब एकैचोटि इन्कम त आउँदैन नि, इन्कम त बनाउने हो होइन। अब म त के भन्छु भने सरकारलाई चाहिँ के सजेसन दिन चाहन्छु भने यदि टुरिज्मबाट इन्कम बढी लिने हो भने हामीले पहिला चाहिँ बढी गरेर अनि त्यसपछि बढी इन्कम लिने होला जस्तो लाग्छ। जस्तै बाटोघाटो, एयरपोर्टहरू, जस्तै अब उनीहरूलाई दिने सुख सुविस्ताहरू अनि फिक्स रेटहरू, जस्तै हाम्रो डोमेस्टिकहरूमा, डोमेस्टिक फ्लाइटहरूमा टुरिस्टको लागि चाहिँ विभिन्न थरीका होइन फरक किसिमका रेटहरू छन्।
पहिला बेसी गर्नै पर्छ।
त्यो चाहिँ एज अ ह्युमन बिङ होइन, एज अ वर्ल्डको चाहिँ हामी ट्राभलरलाई एक्सेप्ट गर्ने देश भएको हुनाले हामीलाई उस्तै उस्तै गर्नु पर्ला। अनि अब फेसिलिटिजहरू अब जस्तै चाहिने भन्दा थोरै चिजहरू छन्, त्यसलाई अलिकति बढी प्रमोट गर्नु पर्ला। त्यही हो, अरू त बिस्तारै धेरै चेन्ज भइरहेको छ, राम्रो छ। जस्तै एजुकेसनको लागि पनि यो टुरिज्मलाई अझै अगाडि ल्याएर अब जस्तै फोहोर व्यवस्थापन र यो माउन्टेन टुरिज्मको एजुकेसन चाहिँ स्कुल लेभलदेखि नै अलिकति चाहिँ अघि बढाउनु पर्छ कि जस्तो लाग्छ।
यो शिक्षा क्षेत्रले पनि त धेरै आकर्षण गर्छ।
हो हो,
यो मेन कुरो त शिक्षाबाट नै हुने कुरा हो होइन। शिक्षा त जोडिएको छैन यसमा।
मेन त शिक्षा नै हो।
अहिले पनि अब कलेज, सीमित कलेजहरूले पढाउँछ छ, नभए यो अन्य ठाउँमा त अब सरकारी स्कुलहरूमा त यो त छैन। भरसक स्कुल लेभलदेखि नै राखिदिएको भएदेखि राम्रो हो।
हो, स्कुल लेभलदेखि नै अब पर्यटन के हो भनेर पर्यटनको विषयमा, पर्यटन भनेको विदेशी मात्रै बेच्ने होइन। पर्यटन भनेको त हामी एक ठाउँबाट एक गाउँबाट अर्को गाउँमा जाने नि पर्यटन हो, अर्को ठाउँमा जाने नि पर्यटन हो।
पर्यटन भयो,
हाम्रो त यो धर्म, संस्कृति, जात जाति, वेशभूषा यति भरिपूर्ण छ, हामी त खास अब आफ्नो हेर्दैमै हाम्रो जिन्दगीभर सक्न सक्छौँ क्या, यति धेरै छ। तर विदेशीहरू त झन् मन्त्रमुग्ध हुन्छन्। जस्तै मैले कति कुनै कुनै प्याकेजहरू बेच्छु क्या, जस्तै योगाहरू बेच्छु, जस्तै फार्म टु प्लेट, खेतबाट चाहिँ यो खाना कसरी चाहिँ प्लेटसम्म आउँछ त, त्यो कुराहरू बेच्छु। ओपन म्युजियम भनेर गाउँमा लगेर जस्तै कोहीले काम गरिरहेको हुन्छ, कोहीले खाना पकाइरहेको हुन्छ, कोहीले डोको बुनिरहेको हुन्छ, कसैले बिस्कुट सुकाइरहेको हुन्छ, कोहीले पोतिरहेको हुन्छ होइन। ओपन म्युजियम भनेर अब फोटोग्राफी भनेर त्यो गाउँ गाउँमा लगेर फोटो खिचाइरहेको हुन्छु। तर त्यो देखाएर त्यसको इन्कम मलाई मात्रै होइन, गाउँलेलाई नै होस्।
गाउँलेलाई पनि होस्।
जस्तै प्रफिट मैले लिएको प्रफिट, सर्टेन प्रफिट चाहिँ गाउँमा नि होस्, गाउँको विद्यार्थीहरूले चाहिँ छात्रवृत्तिहरू, जस्तै उनीहरूलाई लुगा कपडाहरू, लेख्ने पेन्सिल, कापी कलमहरू, त्योहरू पनि मैले गाउँमा चाहिँ गरिरहेको छु।
ए अहिले थोरै मैले डिस्टर्ब गरेँ हजुरलाई। त्यसै समाजसेवा भन्नु भने यो गाउँमा कुन तरिकाले चाहिँ हेऱ्यो जुन विद्यार्थीहरूलाई छ नि तपाईँले गरेको सहयोग योगदान, त्यो पनि थोरै बताइदिनु न।
यस्तो मैले कुनैलाई पनि स्पेसिफिक तरिकाले चाहिँ यो मान्छेलाई म गर्छु भन्दिनँ। पहिला स्कुलमा गएर, गाउँमा गएर सबभन्दा कसलाई चाहिएको छ, जस्तै भूकम्पमा हामीले धेरै किलो बोराका बोरा र चामलहरू बाँड्यौँ, कसलाई चाहिएको छ नाम लेखेर उसलाई मात्रै पाउने गऱ्यौँ। अहिले गाउँमा पनि हामीले अब विद्यार्थीहरूलाई बेला बेलामा छात्रवृत्तिहरू गइरहेको छौँ। जस्तै कोही बेला हाई स्कुलमा गएर ल ठिक छ 11-12को कतिजनालाई चाहिँ एकदम इम्पोर्टेन्ट चाहिने, त्यो नभइकन चाहिँ पढ्नै नसक्नेहरू, कोही बेला जस्तै 1 देखि 10सम्मको कसलाई चाहिँ एकदम चाहिने त्यसलाई हेरेर कतिजनालाई हामीले दिन सक्ने, 10जनालाई 15जनालाई।
पढ्नै नसक्ने।
लास्ट इयर हामीले चाहिँ 25जनालाई गरेको थियौँ। यसपालि वार्षिक उत्सवमा अलिक थोरैजनालाई गऱ्यौँ। तर त्यो पनि डाइरेक्टली त्यही जो मान्छेलाई चाहियो त्यसले नै पाउनु भनेर हातमा राखेर उ गर्ने। किन अहिले यो नेपालमा चाहिँ अब हाम्रो उसमा चाहिँ धेरै जस्तो छ नि, भनेको मान्छेले पाउँदैन कि होइन, मलाई पनि डर हुन्छ। जस्तै चाहिने मान्छेले पाएन भने त त्यो त मजा भएन। त्यो गरिरहेको छौँ, जे भए नि खुसी छौँ हामी।
अनि थोरै मैले जोड्न चाहेँ, तपाईँको यो क्षेत्रमा 30-32 वर्षको एउटा मेहनत कठोर सङ्घर्ष गर्दै अहिले यहाँ ठाउँमा आइपुग्नु भएको छ। अनि आजभोलि युवाहरू यो ट्रेकिङ व्यवसायमा आउनलाई सहज तरिकाले आउनलाई के के कुराहरू भयो भने चाहिँ सहज हुन्छ र यो यो गर्न सक्यो भने चाहिँ गर्न सकिन्छ भन्ने कुरा त थोरै सेयर गरिदिनु।
मैले सरस्वती देखेको चाहिँ आजभोलिको युवाहरू धेरै जसो अब स्कुल लेभलदेखि नै अब यति सिद्ध्याउनु पाए चाहिँ विदेश जाने भन्ने सोच हुन्छ। तर मैले के भन्छु भने विदेश होइन, तपाईँले नेपालमै सपना देख्नु भन्छु। हुन त तपाईँ गएर आउनुभयो के भयो र भन्नुहुन्छ होला, तर मैले त विदेशमा भन्दा नेपालमै इन्कम गरिरहेको छु खुसी साथले। धेरै थोरै आफ्नो ठाउँ होला होइन, तर खुसी साथले। खुसी नै जिन्दगीको सबभन्दा उद्गम चिज हो जस्तो लाग्छ।
चिज
अहिलेको नयाँ युवालाई चाहिँ के भने पढ्दै गर्दाखेरि आफ्नो लक्ष्य यो हुन्छु भनेर चाहिँ अघि बढेर टुरिज्मको लागि चाहिँ ल्याङ्ग्वेजेसहरू, अब त्यसको जाने ठाउँको चाहिँ अब हिस्ट्रीहरू, कल्चरहरू, त्यो वेशभूषा होइन पहिले सिक्नु जानुभन्दा अगाडि, त्यही हो। अरू त खासै त्यो धेरै पर्दैन। अनि ल्याङ्ग्वेजहरू सिकेर जस्तै अब ट्रेनिङहरू खुलिरहेको हुन्छ, पोर्टर ट्रेनिङ, गाइड ट्रेनिङ होइन, अरू अब क्लाइम्बिङ ट्रेनिङहरू खुलिरहेको हुन्छ। ट्रेनिङहरू गरेर आउनुभयो भने झन् अझै सजिलो हुन्छ।
सजिलो हुन्छ। अनि मैले अहिले थोरै जोड्न चाहेँ, त्यो शिक्षालाई नै हजुरले पढाइलाई चाहिँ उता जर्मन जानुभन्दा अगाडि त्यतिकै क्लोज गर्नुभयो कि शिक्षालाई कन्टिन्यू गर्नुभयो?
शिक्षालाई मैले यस्तो यहाँ नेपाल छौन्जेल चाहिँ गरेँ, त्यसपछि शिक्षा कन्टिन्यू गर्न सकिनँ। मैले गर्न चाहँदा चाहँदै पनि भ्याइएन, सकिएन। तर मैले एउटै चाहिँ राम्रो के जस्तै मेरो परिवारमा हामी 3टा दिदीबहिनी अनि भाइ, हामी सबै अब त्यति धेरै ठुलो एजुकेटेड त होइन सब, तर सबै साक्षात्कार भयौँ होइन। बिचमा बुवाले मम्मीले धेरै सहयोग गरेर पढाउनु भयो, धेरै गाह्रो थियो होला, अब हामीले त्यो देखेनौँ भनौँ न, देखाउनु भएन। तर अब अहिले बुझ्दाखेरि चाहिँ धेरै गाह्रो रहेछ। गाउँमा पनि सबैजनालाई चाहिँ त्यति अब एसएलसी लेभलसम्म सकिदिएर पठाइदिनु भयो। त्यसपछि आएर हामीले यहीँ पढ्यो। मेरो भाइले पनि राम्रै पढिरहेछ, बहिनीले पनि अब राम्रो, सबैजना होल परिवारको राम्रो छ। मेन कुरा शिक्षा चाहिँ शिक्षा ठुलो हो, तर शिक्षा मात्रैले नि भएन। फेरि आफूलाई कुन शिक्षा मनपर्छ र आफू के काममा मनपर्छ। जस्तै हामी साइन्स पढिरहेको छौँ, बिजनेस चाहिँ अर्कोपट्टि गर्न खोज्छौँ होइन।
तपाईँले यो 30 वर्ष 32 वर्ष गर्नुभएको यो काम पनि शिक्षै हो नि त।
हो,
यो कुनै युनिभर्सिटीबाट चाहिँ विद्यावारिधि लिए भन्दा कमी ज्ञान छैन,
छैन छैन। तर मलाई एउटै यो विषय मैले स्कुलमा मेरो धेरै साथीहरूले चाहिँ अप्सनल म्याथहरू लिनुभएको थियो। मलाई म्याथमा पहिलेदेखि अलिकति अरुचि पनि थियो। त्यो बेला मैले चाहिँ जियोग्राफी हामी धेरै थोरै विद्यार्थीले मात्रै लिएको, त्यो 9-10 मा 2 इयर्स पढेको जियोग्राफीले मलाई अहिलेसम्म काम गरिरहेको छ। भनेपछि मैले त्यही कुरा ल्याएर जोड्छु यो गभर्मेन्टलाई पनि अथवा प्राइभेट सेक्टरलाई पनि, कुनै पेसागतलाई चाहिँ ठिक हुने यही भन्न परेन है, ट्रेकिङको टुरिज्मको लागि मात्रै होइन, अरूलाई पनि, अरू पेसालाई पनि ठिक हुने विषयहरू पढाइयो भनेदेखि हाम्रा यो कलिला युवाहरू चाहिँ विदेश जान पर्दैन होला, यहीँ पेसा गरेर यहीँ परिवारसँग बसेर राम्रो जिन्दगी गर्न सक्छन् होला जस्तो लाग्छ मलाई।
हरेक सेक्टरलाई त्यो शिक्षा भयो भने।
शिक्षा भयो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि।
धेरै धेरै धन्यवाद, आइदिनु भयो, दुई चार कुरा राख्न दिनुभयो। हस् त, नमस्कार।